यो विधि र व्यवस्थाका पछाडि विदेशी छन्। यो सबै काम कुराहरू विदेशीले गर्ने, यिनीहरू त कठपुतली मात्रै हुन्, खेतालाहरू हुन् क्या यिनीहरू हुन्, नौकर चाकर भनौँ न विदेशी। अब नेपालीले यिनीलाई मालिक ठान्छन्।
यस्ता कुरामा अर्कालाई एउटा औँलाले देखाइरहँदाखेरि आफूलाई बाँकी तिनवटा औँलाले हेर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ।
के हतियार व्यापार गर्नेहरूलाई गौतम बुद्ध भनिन्छ र सभामुख महोदय?
कानुनी राज हो, जङ्गली राज होइन।
हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ।
अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ।
मानवीय चेतनाबाट च्युत भएका प्राणीहरू हुन् क्या यिनीहरू भनेको, नेपालका नेताहरू भनेको।
तपाईहरू दुईटा पार्टी मिलिराख्नु होला, फेरि बिचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला।
तँ खाने कि म खाने सत्तामा बसेर भनेर झगडा खेल्दै, दुनियाँलाई पनि विभाजित गरेर झगडा खेलाउँदै आफ्नो स्वार्थपूर्ति गरिराखेका छन्।
थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर। कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु।
अत्यन्तै पीडा हुन्छ क्या, भित्रैदेखि त्यो पीडा बोध हुन्छ। र यिनीहरूले गम्भीर अपराध गरे, अब यसको दण्ड यिनीहरूले पाउन त पाउँछन्, कहिले पाउँछन् भन्ने मात्रै हो। यिनीहरूले कसैले जीवन पाए, कसैले पुनर्जीवन पाए जस्तो लाग्छ कि राजाले गर्दाखेरि। यिनीहरू अहिले पनि बाँचिरहेको चाहिँ यिनीहरू आफ्नो तागतले होइन, आफ्ना बुद्धिले होइन, राजाले यिनीहरूलाई बचाएको जस्तो लाग्छ क्या मलाई चाहिँ। है, सचेत मानिस बस्ने देशमा कुनै पनि दुनियाँमा यस्तो शासन टिक्दैन क्या। त यिनीहरूले त मजाक गरिराखेका छ, टिकिराखेका छ।
तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन।
कस्तो लज्जास्पद चाहिँ काम गरिराखेका छन् त्यो संसदभित्र। यो 20औं 30औं वर्षदेखि देखियो नि, त्यहाँभित्र तिनीहरूले के गरेनन्, त्यहाँभित्र कुर्ची हानाहानदेखि लिएर हात हालहालदेखि लिएर के गरेनन् भन्नुहोस् न। अनि जनताले के सिक्ने भन्नुहोस् न। शासक नै यस्तो अभद्र छ, अशिष्ट छ, असभ्य छ, अनैतिक छ, विदेशीको चाकडी गर्छ, विदेशीको हितका लागि काम गर्छ, आफ्नो देश दुनियाँलाई यस्तो बेहाल बनाएर छोडिदिन्छ।
अब माफिया भन्दा जनता बलियो भइसकेका छन्। यति ओम्नी गिरिबन्धुका पुराना सुमधुर सम्झनाबाट बिउजिए हुन्छ।
कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो। ती छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन?
त ती मान्छेहरूको शासनलाई अपदस्थ गर्नका निमित्त जनता तयार नहुने, सेना तयार नहुने, जो स्वाधीन विद्वान बुद्धिजीवी भएको देश यस्तो हुँदै हुँदैन नि। त्यो विद्वान बुद्धिजीवी भई टोपलेकाहरूले समाजलाई र यो राष्ट्रलाई बर्बादीको खाडलमा जाकेको हो नि। यिनीहरू त दण्डित हुनुपर्छ। यिनीहरूले अगुवाई गर्दैनन्, अगुवाई त गरे त। हिजो त्यो 10 वर्षको युद्धमा अगुवाई गरे तिनीहरूले, युद्धका पक्ष र विपक्षमा थिए विद्वान बुद्धिजीवी भन्नेहरू। 62 63 पछि पनि त्यही भयो। यति ठुलो मुलुकप्रति बेइमानी हुँदा पनि, यति ठुलो जनताप्रति गद्दारी हुँदा पनि, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के के को नाम, यति ठुलो राष्ट्रघात र जनघात हुँदा पनि आफूलाई चाहिँ स्वघोषित विद्वान बुद्धिजीवी र नागरिक अगुवा भन्नेहरू कहाँ मरे त तिनीहरू? तिनीहरू जीवित, अब कोही त मरे होलान्, त जीवित भएकाहरूलाई त्यो औडाह हुनु पर्दैन, निस्किनु पर्ने हो नि त। तिनीहरूले खोजेकै यही रहेछ, मुलुकलाई यही रसातलमा ल्याएर छोडिदिने अनि सके देश छोड्ने, नभए आनन्दसँग ढुक्कसँग विदेशीको पैसा खाएर चाहिँ बालबच्चा पाल्ने बस्ने रहेछ तिनीहरूको काम भनेको। त्यही नै देखियो। एक दुई दर्जन युवाहरू एक ठाउँमा अलि देखाउन लायक युवाहरू एक ठाउँमा उभिएर गरिदिएको भए त हुन्थ्यो नि त। राजाको विरोध गर्न पाइन्थ्यो हेर्नुहोस् होइन, हामीले गरेकै हो, यस्तो दण्ड बेहोर्नु पर्दैन थियो। अब अहिले त अब के के आयो आयो होइन। कमजोर चिन्तन चेतना र प्रवृत्ति जबसम्म चाहिँ नेपालीहरूमा हाबी हुन्छ तबसम्म नेता जन्माउन सक्दैन। होइन, यो व्यवस्थाले जो भाइरस उत्पादन गर्यो नि, त्यो भाइरस त सबैतिर चाहिँ छरिएको छ नि त। एकजना मात्रै तपाईँले भनेको जस्तो एकजना मात्रै नेता भयो भने यो सबै कुडा करकटलाई साफ गर्छ त्यसले, समस्या सदाका लागि अन्त्य हुन्छ।
जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको।
जसरी कृष्ण सेन लगायतका नेताहरूको तपाईँले नाम लिनुभयो र उहाँहरूको हत्या चाहिँ गलत थियो भनेर जसरी भन्नुभयो, तपाईँले बादर मुडेको स्मरण गर्नुभयो, तपाईँले गुप्तबहादुर विकको स्मरण गर्नुभयो, तपाईँले केमबहादुर खाम्चाको स्मरण गर्नुभयो, तपाईँले चाहिँ बुद्धिमान पाखरिङको, मुक्ति अधिकारीको स्मरण गर्नुभयो कि यी मानिसहरू युद्धसँग सम्बन्धित थिए, जसलाई हत्या गर्ने त्यो युद्ध जनयुद्ध थियो भनेर आज गौरव गर्दै हुनुहुन्छ।
सेनाका ब्यारेक हानेकै हो नि पार्टीहरू मिलेर। गिरिजा प्रसादले नै पछिल्लो समय यो चौकीमा हानिदेऊ, त्यो भक्तपुरको तपाईँको गाम्चामा भएको चौकी हान्नु लगाउने, थानकोटको चेकपोस्टमा हान्नु लगाउने त गिरिजा प्रसाद हुन् नि माओवादीलाई। 2-4 लाख नेपालीहरू गएर के गर्ने त अब? तिमीले पनि चाहिँ मुलुकप्रति न्याय गरेनौ भने अब कसले गर्छ त भनेर भन्यो भने त सेना त स्वतः अनि त्यसपछि यी दलालहरूका घर घरमा जाला, यिनीहरूलाई के के गर्नुपर्ने हो गर्ला। त्यस्तो एकातिर चाहिँ राज्य युद्धमा छ, सेना लडाइँमा छ होइन, तैपनि मिलिराखेको रहेछ नि। अब यस्तो खालको घात, राष्ट्रघात भन्छु कि म त्यसलाई। अब तिनीहरूलाई त फाँसी दिनुपर्ने हो, त फाँसी पाएनन् उनीहरू, पुरस्कृत भयो नि त। त्यसो भएर यो अपराधी पुरस्कृत हुने व्यवस्था हो, यो आतङ्कवादीहरू पुरस्कृत हुने व्यवस्था हो। यो कुनै लोकतन्त्र होइन, यो कुनै विधि र चाहिँ थितिमा चलाइने व्यवस्था पनि होइन। त्यसो भएर यो व्यवस्थाकै विरुद्धमा जनताले विद्रोह गर्नुपर्छ, अनि मात्रै वास्तविक प्रजातन्त्र लोकतन्त्र के हो त्यो जनताप्रति उत्तरदायी शासन व्यवस्था हाँक्ने नेता र नेतृत्व पैदा हुन्छ क्या, त्यसपछि मात्रै, अन्यथा चाहिँ सम्भव हुन्न।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग अनिल योगी सर हाम्रो साथमा हुनुहुन्छ। अनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार युवराजजी, ठिकै छ।
आराम हुनुहुन्छ अनिल सर? कम देख्न थाल्नुभयो फेरि मिडियामा, कार्यक्रमहरू पनि कमै देख्छु होइन? के सबै ठिक हुँदै गएको हो अब देशमा ओली बाको शासन आए पछाडि?
त्यस्तो त होइन, अब बोल्ने कुरा धेरै भयो, बोल्ने मान्छेहरूको वृद्धि विकास पनि धेरै भयो, राम्रो काम कुराहरू गर्नेतिर कसैको पनि ध्यान गएको पाएन मैले। 50औं वर्षदेखिको जो राजनीतिक सङ्कट हो, अब त्यसलाई कसरी निराकरण गर्ने भन्ने विषयमा राज्यका जिम्मेवार शक्तिहरू, व्यक्तिहरूले एक ठाउँमा बसेर छलफल गर्ने जो एउटा आफ्नो राज्यप्रतिको, समाजप्रतिको जो दायित्व हुन्थ्यो नि, त्यो पनि कसैले पुरा गरेको देखिएन क्या। अनि त्यसो भएर के बोलिराख्नु, कति बोलिराख्नु भने जस्तो भएर बोल्न अलिकति कम गरे हो। निष्क्रिय त एउटा सचेत एउटा देशभक्त नागरिक निष्क्रिय बन्न सक्दो रहेनछ यस्तो अवस्थामा चाहिँ, किनभने देश दुनियाँको भविष्य त चौपट छ नि त। त्यसो भएर निष्क्रिय चाहिँ होइन, अब सक्रिय पनि हुन सकिएन।
अब शासकहरू झन् तानाशाही रवैया देखाउन थाले भन्दैछन् होइन? यो बेलामा त तपाईँहरू जस्तो सजग व्यक्तिहरू होइन, सजग समूहहरू बोल्नुपर्ने हो जस्तो लाग्छ। अस्ति भर्खरै टुडीखलमा तपाईँले देखिहाल्नुभयो युवाहरूको आक्रोश होइन? युवाहरूमा कति साह्रो फ्रस्ट्रेसन रहेछ। हिजो जसरी राजा चोर देश छोड भन्दै नारा लगाएका थिए, अहिले ओली चोर भन्न थाले, देउबा चोर भन्न थाले। अब यति हुँदा पनि हाम्रा शासकहरू सुध्रिँदैनन्, उल्टै ती युवाहरूलाई समातेर के शान्ति बिथोल्ने कि के भन्ने मुद्दा रे, सार्वजनिक के मुद्दा लगाएर थुनेका छन्। अझ विडम्बना कति रहेछ भने ती युवाहरूको पर्सि आइतबारको दिन फ्लाइट रहेछ मलेसिया उड्दै, साउदी र मलेसिया सायद दुईजना युवाहरू, पश्चिमका दुईजना युवाहरू पक्राउ पर्नु भएको छ। दुवैजनाको भिजा लागेर देश छोड्न लाग्नु भएको रहेछ। हेर्नुहोस् त कस्तो अवस्था छ अहिले।
होइन, यिनीहरू त के अरे मानवीय चेतनाबाट च्युत भएका प्राणीहरू हुन् क्या यिनीहरू भनेको, नेपालका नेताहरू भनेको। 30 वर्ष, लगभग 34-35 वर्षदेखि यिनीहरू सत्ताका लागि त खाने कि म खाने सत्तामा बसेर भने झगडा खेल्दै, दुनियाँलाई पनि विभाजित गरेर झगडा खेलाउँदै आफ्नो स्वार्थपूर्ति गरिराखेका छन्। अब यिनीहरूले गरेका राष्ट्रघात, जनघातका श्रृङ्खलाहरू त गन्नै सकिँदैन। अब यस्ता मान्छेहरूबाट शासित हुनु पर्यो कि त्यो अत्यन्तै पीडा हुन्छ क्या, भित्रैदेखि त्यो पीडा बोध हुन्छ।
अझ युवाहरूलाई त कति पीडा होला हेर्नुहोस् न।
त्यही त भने नि, अब कस्तो दुःखद।
10 कक्षा 12 कक्षा पास गर्ने बित्तिकै युवाहरूको सपना भनेकै विदेश जाने हुन्छ। अब
त्यही यिनीहरूले गम्भीर अपराध गरे, अब यसको दण्ड यिनीहरूले पाउन त पाउँछन्, त्यो कहिले पाउँछन् भन्ने मात्रै हो। मलाई त कस्तो लाग्छ भने यो राजाले गर्दाखेरि यिनीहरूले कसैले जीवन पाए कसैले पुनर्जीवन पाए जस्तो लाग्छ कि राजाले गर्दाखेरि यिनीहरू अहिले पनि बाँचिरहेको चाहिँ यिनीहरू आफ्नो तागतले होइन, आफ्ना बुद्धिले होइन, राजाले यिनीहरूलाई बचाएको जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने उनले यो अत्याचार, यो जनताप्रतिको बेइमानीलाई टुलु टुलु हेरेर बसिदिए नि। सेनापति पनि बसिदियो, राजा पनि बसिदियो, देशका थालुहरू विद्वान बुद्धिजीवी भन्नेहरू पनि आफ्नो दुनो सोझ्याउनेतिरै तल्लीन भए। त त्यसो भएको हुनाले आम नेपाली युवाहरूले यो पीडा बेहोर्नु पर्यो, आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति भएन। यस्तो शासन त हेर्नुहोस्, मानिस बस्ने देशमा है, सचेत मानिस बस्ने देशमा कुनै पनि दुनियाँमा यस्तो शासन टिक्दैन के। त यिनीहरूले त मजाक गरिराखेका छ, टिकिराखेका छ हैन। त्यसो भएर यो जसले मुलुकप्रति जिम्मेवार बन्नुपर्ने थियो उनीहरू पनि जिम्मेवार नबनिदिनका कारण यो दुःख आइलाग्यो नेपालीलाई। यो सजिलै यो दुःखबाट मुक्ति पाउन अब सम्भव छैन, त्यस्तो देखिँदैछ छनक।
त्यो कोणमा आउला हामी फेरि पनि होइन। तर यहाँहरूसँगै संवाद, अब यहाँहरूकै अभिव्यक्तिहरू हेरेरै हामी प्रशिक्षित भएको हौँ होइन। हामीले पनि धारणा बनाउने चाहिँ अब देशकै बुद्धिजीवीहरूले लेखेका र भनेका कुराहरूबाटै कतिपय हाम्रो पनि त्यो धारणा होइन, माइन्डसेट क्रिएट भएको हुन्छ। तपाईँले पटक पटक प्रयोग गर्ने शब्द विदेशीका गोठालाहरू भन्नुहुन्थ्यो होइन। पहिला पहिला मलाई पनि हो कि जस्तो लाग्थ्यो होइन। अब अहिले त सरकार परिवर्तनदेखि अहिलेसम्मका सबै रवैयाहरू हेर्दाखेरि विदेशीका गोठालाहरू होइनन्, हाम्रा नेताहरू त उद्योगीका व्यवसायीका गोठाला जस्तो पो देखिन्छ सर। के मैले यो अलिक बुझिनँ क्या, विदेशीको भूमिका कति हो होइन, यो उद्योगीहरूको व्यवसायीहरूको अथवा भनौँ यो धनाढ्यहरूको भूमिका कति हो यो देशमा?
होइन, कस्तो रहेछ भने तपाईँको शासक भित्र आफ्नो देश बलियो बनाउने र आफ्नो दुनियाँलाई बलियो बनाउने सोचेतना जागृत भएको हुनुपर्छ, अनि मात्रै त्यसले नयाँ तरक्की ल्याउन सक्छ। संसारका विकसित राष्ट्रहरूमा केही त्यस्ता पात्रहरू र प्रवृत्तिहरू जो देखा परे र ती राष्ट्रहरूले आफ्नो उत्थान र जनताको पनि उत्थान गरे। अब यिनीहरू त कस्तो भने पुँजीको गरिबी त थियो नै नेपालका नेताहरूको, विचारको पनि गरिबीबाट यिनीहरू ग्रस्त छ क्या। त्यसो भएको हुनाले यिनीहरूले विदेशीहरूलाई नरिझाइकन अथवा देशका चाहिँ उद्योगी व्यापारीहरू, ती स्वदेशी हुन् या विदेशी हुन्, तिनीहरूलाई नरिझाइकन, तिनीहरूबाट दान चन्दा सहयोग नलिकन यिनीहरू बाँच्न सक्दैनन् नि, यिनीहरूले आफ्नो पार्टी चलाउन सक्दैनन्। त्यो कारणले यिनीहरू विदेशीसँग पनि झुक्ने भए र यहाँका उद्योगी व्यापारी भनिएकाहरूसँग पनि यिनीहरू झुक्ने भए।
अहिले त विदेशीहरूभन्दा पावरफुल त यहाँका उद्योगी व्यापारीहरू पो भए जस्तो देखियो त सर।
होइन, त्यो त त्यो हुने नै त्यही हो।
हेर्नुहोस् न, सदन हल्लिरहेको छ, केही सीमित उद्योगीहरूको लाइन काटेको विषयलाई लिएर कुलमान घिसिङले माथि खनिएका छन् सांसदज्यूहरू, दोहोरो वार चलेको सदनमा, जनताले तिरेको करबाट तलब भत्ता खाएर त्यहाँ झगडा गरेर बसिरहेका छन् कि।
त्यो मैले अघि पनि तपाईँलाई भने, फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु म। जहाँ विवेकयुक्त नागरिकहरू, विवेकयुक्त विद्वान बुद्धिजीवी भनिएकाहरू र राज्यका जिम्मेवार अवयवहरूको जसले नेतृत्व गरिराखेका छन् उनीहरूको विवेकले काम गर्ने हो भने त्यो बानेश्वरभित्र यिनीहरूको त्यो संसद भन्छन्, त्यहाँभित्रको त्यो कचिङ्गल हेर्दा त्यो 24 घन्टाभित्रमा तिनीहरूलाई कारवाही गर्ने चाहिँ स्थिति हो क्या। राज्यको ढुकुटी जनताको सम्पत्ति खाएर उनीहरूले त्यहाँ कस्तो लज्जास्पद चाहिँ काम गरिराखेका छन् त्यो संसदभित्र। यो 20औं 30औं वर्षदेखि देखियो नि, त्यहाँभित्र तिनीहरूले के गरेनन्, त्यहाँभित्र कुर्ची हानाहानदेखि लिएर होइन, हात हालहालदेखि लिएर के गरेनन् भन्नुहोस् न। अनि जनताले के सिक्ने भन्नुहोस् न। शासक नै यस्तो अभद्र छ, अशिष्ट छ, असभ्य छ, अनैतिक छ, विदेशीको चाकडी गर्छ, विदेशीको हितका लागि काम गर्छ, आफ्नो देश दुनियाँलाई यस्तो बेहाल बनाएर छोडिदिन्छ। त ती मान्छेहरूको शासनलाई अपदस्थ गर्नका निमित्त जनता तयार नहुने, सेना तयार नहुने,
होइन? जनता सेनाको त अहिले हामी अलिक विस्तृत रूपमै कुरा गरौँला होइन। जनताको कुरा गर्दाखेरि अघि मैले भने यहाँलाई, जसरी तपाईँहरूकै लेखबाट र तपाईँहरूकै बोलीबाट हामीले हाम्रो माइन्डसेट क्रिएट गर्छौँ। अहिले पनि अधिकांश नेपालीहरू चाहिँ बुद्धिजीवीहरूले भनेका र लेखेकै कुराहरूबाटै आफ्नो माइन्डसेट तयार गर्छन्। तर नेपालमा अहिले यति चरम भ्रष्टाचार छ, यति विकृति छ, यति कुशासन छ, तर त्यो विषयमा बुद्धिजीवीहरू बोल्नुहुन्न। उहाँहरूलाई खोइ थाहै नपाएको जस्तो कि होइन, अथवा उहाँहरू बोल्न नचाहेको जस्तो कि देखिरहेको छ। यो गणतन्त्र ल्याउने बेलामा पनि त धेरै बुद्धिजीवीहरू त सडकमा आउनु भएको हो, तर अहिले हेर्नुहोस् त नेपाल वायु सेवा निगम यति लज्जास्पद तरिकाले त्यहाँ कुशासन चलिरहेको छ। तीनवटा त्यति महँगा जनताको पैसाबाट किनेका प्लेनहरू अहिले ग्राउन्डेड भएका छन्, त्यो पनि चाडबाडको मुखमा कुनै एउटा अमुक कम्पनीलाई पोस्नको लागि त्यसो गरिएको छ। डिडिसीमा गरिब किसानले रात बिहान घाँस काटेर दुध बेचेको पैसा, उसले आफ्नो बच्चालाई दुध नखुवाइकन बेचेको दुधको पैसा पाउन सकेको छैन। डिडिसी त्यस्तै गरी कोल्याप्स हुने अवस्थामा छ। विद्युत प्राधिकरणमाथि त्यस्तै खालको हस्तक्षेप गर्ने प्रयास गरिरहेका छन्। हरेक ठाउँमा सार्वजनिक संस्थाहरू, सार्वजनिक जग्गाहरू सबै ठाउँमा हस्तक्षेप छ, सबै ठाउँमा तपाईँको लुट चलेको छ। अनि यो विषयमा बुद्धिजीवीहरू नबोलिदिँदाखेरि अनि आम नेपाली जनताले धारणा कसरी बनाउँछन् त?
त्यो बडा गम्भीर प्रश्न हो। हेर्नुहोस्,
जस्तो अहिले केही युवाहरूले लिड गरिरहेका छन्, सडकमा आउनु भएको छ, तर युवाहरूले बुझाउन सक्नु भएको छैन कि। त्यही कुरा यदि बुद्धिजीवीहरूले लिड गरिदिनु भएको भए साँच्चै युवाहरूले बुझ्थे कि?
होइन, यो गम्भीर प्रश्न हो युवराजजी। कोही पनि नागरिक, आम नागरिकको प्रश्न होइन, समाजले पत्याएका अथवा समाजलाई दिशानिर्देश गर्ने विद्वान बुद्धिजीवी अब जे भनौँ, उनीहरू स्वाधीन हुनुपर्छ, उनीहरूको विवेक स्वाधीन हुनुपर्छ।
ओली देउवा, ओली र प्रचण्डको झगडामा त फेरि उहाँहरू आएर बोल्नु भएको थियो त्यति बेला, देशलाई हामीले सकारात्मक दिशातर्फ लैजानुपर्छ, अब तपाईँहरू सचिनुहोस् भनेर त्यति बेला बोल्नु भएको थियो।
एकदम
अहिले पनि त खबरदारी गर्ने बेला त हो नि।
होइन, यो कस्तो भने ती स्वघोषित विद्वान बुद्धिजीवीहरू, स्वघोषित नागरिक अगुवा भन्नेहरूले ल्याएको सङ्कट हो नि त्यो त। त्यो दललाई बोक्ने होइन, यो आजको यो थिति विधि व्यवस्थाको विकल्प चाहिन्छ भनेर भन्न नसक्ने त्यो दब्बु मानसिकता बोकेर बाँचेका, विदेशीको हुन्डी खाने त्यस्ता मान्छेहरूलाई यो देशमा नागरिक अगुवा, विद्वान बुद्धिजीवी भन्छन् क्या। जो स्वाधीन विद्वान बुद्धिजीवी भएको देश यस्तो हुँदै हुँदैन नि युवराजजी।
नागरिक
त्यही भएर यो त विद्वान बुद्धिजीवी भई टोपलेकाहरूले समाजलाई र यो राष्ट्रलाई बर्बादीको खाडलमा झाकेको हो नि। यिनीहरू त दण्डित हुनुपर्छ। यिनीहरूले अगुवाई गर्दैनन्, अगुवाई त गरे त हिजो त्यो 10 वर्षको युद्धमा अगुवाई गरे तिनीहरूले होइन, युद्धका पक्ष र विपक्षमा थिए विद्वान बुद्धिजीवी भन्नेहरू होइन। यो 62-63 पछि पनि त्यही भयो भने नि। यति ठुलो मुलुकप्रति बेइमानी हुँदा पनि, यति ठुलो जनताप्रति गद्दारी हुँदा पनि, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के के को नाममा यति ठुलो राष्ट्रघात र जनघात हुँदा पनि आफूलाई चाहिँ स्वघोषित विद्वान बुद्धिजीवी र नागरिक अगुवा भन्नेहरू कहाँ मरे त तिनीहरू? तिनीहरू जीवित, अब कोही त मरे होलान्, त जीवित भएकाहरूलाई त्यो औडाह हुनु पर्दैन भने निस्किनु पर्ने हो नि त।
हो,
तिनीहरूले खोजेकै यही रहेछ, मुलुकलाई यही रसातलमा ल्याएर छोडिदिने अनि सके देश छोड्ने, नभए आनन्दसँग ढुक्कसँग विदेशीको पैसा खाएर चाहिँ बालबच्चा पाल्ने बस्ने रहेछ तिनीहरूको काम भनेको त्यही नै देखियो।
त्यही त,
त्यसो भएको हुनाले मलाई लाग्छ जुन देशमा आफ्नो स्वविवेकका आधारमा मुलुकलाई पढ्ने, आफ्नो दुनियाँको उत्थानको निमित्त चिन्तन गर्ने त्यो प्रवृत्ति मरेको जहाँ समाज हुन्छ, जहाँ विद्वान बुद्धिजीवी हुन्छन्, त्यहाँ यस्तै बेहाल हुन्छ।
त्यही त। अब नेपाली जनतालाई त थाहै छैन बिचरा, के भन्ने, बरु रुँदै रुँदै एयरपोर्ट हुँदै विदेश जान तयार भएका छन्। केपी ओलीले पाउने उपचार खर्च मैले पनि पाउनुपर्छ, किनभने म र केपी ओलीको जीवनको मूल्य बराबर हो भन्ने त लड्न सक्दैनन्। केपी ओलीलाई राज्यको ढुकुटीले उपचार गर्छ, प्रचण्डलाई राज्यको ढुकुटीले उपचार गर्छ भने आम नागरिकलाई पनि राज्यकै ढुकुटीले उपचार गर्नुपर्छ भनेर खै कसैले अधिकार माग्न खोजेको त देखिएन। कि उनीहरूको जीवनको मूल्य बेसी हो र हाम्रो जीवनको मूल्य कम हो त सर?
होइन, यो व्यवस्थाको चाहिँ मूल्य मान्यता र कस्तो हुनुपर्छ चरित्र राज्य व्यवस्थाको र शासकको भन्ने कुरा त्यो नेपालीहरूले नबुझेको हुनाले त्यो लहलहीमा लाग्ने र बहकिने स्वभाव नेपालीहरूको भएको हुनाले यो स्थिति भएको हो है। नभए त भने नि यही देशमा कसैलाई स्वर्ग छ नि त
स्वर्ग हो र लुटको स्वर्ग छ
है, अब कसैलाई नर्क भयो हैन। त यो किन भयो त भन्दाखेरि शासन गतिलो भएन, शासक गतिलो भएन, व्यवस्था गतिलो भएन। यो मुठीभर मान्छेहरू सङ्गठित हुने, झुन्ड झुन्डमा चाहिँ बस्ने र अनि आफ्नो स्वार्थ सिद्धि गर्ने, जनतालाई भ्रममा पार्ने जो प्रवृत्ति 20औं 30औं वर्षदेखि देखिँदा पनि आम रूपमा त्यसको प्रतिरोध गर्नका निमित्त नेपालीहरू तयार भएन हैन। तपाईँले अघि भन्नुभयो आन्दोलनमा युवाहरू हो, बिचराहरूलाई हुटुटी भएर आएका हुन् हैन, तर भन्नुपर्छ नेता यो हो, नेतृत्व यो हो, विचार यो हो, भोलि हामी यसरी देश बनाउँछौँ। ल युवाहरू नै तयार भएर नेता यो हो, विचार यो हो, भोलिको देश हामीले यसरी बनाउने अठोट गरेका छौँ, हामीलाई साथ दिनुहोस् अब भनेर एक दुई दर्जन युवाहरू एक ठाउँमा अलि देखाउन लायक युवाहरू एक ठाउँमा उभिएर गरिदिएको भए त हुन्थ्यो नि त हैन। अब कहिले माइतीघर आऊ भन्छन्, अब कहिले बानेश्वर आऊ भन्छन्, कहिले कता बालुवाटार आऊ भन्छन्। नेता को हो, नेतृत्व कसले गरिराखेको छ, विचार के हो, यो देश के कारणले चाहिँ आज यो रसातलमा पुग्यो, यो विधि र व्यवस्था कसरी आएको हो, कसरी ल्याइएको हो, यी पार्टीहरूको जन्म कहाँ भयो, है त्यो युद्धको नेतृत्व गर्नेहरूले कहाँबाट गरेका थिए, नेपालीहरूको यो जिन्दगी यस्तो दुरावस्थामा पुर्याउने पात्रहरू को हुन् त त्यो अलि राम्रो ढङ्गले समीक्षा गरेर यो विधि र व्यवस्थामाथि प्रश्न उठाउन सक्ने तागत राख्ने युवाहरू एक दुई दर्जन तयार भएको भए त हामी पछाडि लागिहाल्थ्यौँ नि। अरू के गर्थे मलाई थाहा छैन। हेर्नुहोस्, मलाई सत्ताप्रति मोह छैन क्या, मलाई देशप्रति मोह छ। नेपाली जनताको यो बर्बादी जुन भइराखेको छ यो रोक्न पाए हुन्थ्यो भन्ने कुराको चाहिँ भित्रैदेखि त्यो चिन्ता छ। कसैका पनि पछाडि लाग्थेँ क्या म त, त्यो तयारी कहीँबाट पनि देखिँदैन। कसैले त्यसरी बहस गरेको, छलफल गरेको, साँच्चीकै मुलुकलाई एउटा प्रगति र उन्नतिको मार्गमा लैजानका निमित्त जनताको बल खोजेको, जनतालाई सङ्गठित गराउन खोजेको देखिँदैन के। तछाड मछाड के को लागि त भन्दा तँ अगाडि देखिने कि म अगाडि देखिने, अनि शासक बन्ने त्यो महत्त्वाकांक्षा चाहिँ अत्याधिक जाग्यो नेपाली युवाहरूमा पनि।
सबैमा चाहिँ शासक बन्ने नै महत्त्वाकांक्षा हुँदो रहेछ है।
त्यो शासक भन्ने त्यस्तो महत्त्वाकांक्षाले काम गर्दैन, त्यसो भएर नेपालीहरूले पत्याएको छैन।
त्यत्रो रवि लामिछानेलाई विश्वास गरे त उहाँलाई पनि पदै चाहिँदो रहेछ, के गर्ने।
त्यो सबैको त्यही हो। अब सजिलै पाइने भयो नि त हैन, सजिलै शासक बन्न पाइने भयो, राज्यको ढुकुटीबाट बाँच्न पाइने भयो, काम केही गर्न नपर्ने भयो, भाषण गरेर चाहिँ खान पुग्ने भनेपछि त हैन तलब पाइने फेरि। अनि त्यस्तो सजिलो भएपछि अनि किन नगर्ने भनेर हौसिएका ती विद्वान हुन्, बुद्धिजीवी भन्नुहोस्, युवा भन्नुहोस्, तिनीहरूबाट मुलुकले त्राण पाउन सक्दैन र नेपाल बलियो बन्न पनि सक्दैन र नेपालीले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति पनि बन्दैन। ठुलो विद्रोह चाहिन्छ, ठुलो विद्रोह, जुन विद्रोहले सयौँ वर्षदेखिका कसिङ्गरहरूलाई बढाएर फाल्नुपर्छ, अन्यथा चाहिँ सम्भव छैन।
तर आम युवाहरूमा फ्रस्ट्रेसन त रहेछ भन्ने कुरा देखियो होइन, टुँडी खेलको हिसाबले हेर्दाखेरि पनि।
त्यो त छ, त्यो त छ।
तर युवाहरूसँग आन्दोलनकर्मी युवाहरू चाहिँ कनेक्ट हुन सकेका छैनन् होइन त,
त्यो भने नेतृत्व चाहियो क्या। तिनवटा कुरा नभई कहिले पनि कहीँ पनि परिवर्तन हुँदैन हैन।
नेतृत्व चाहियो।
भिडले गर्ने परिवर्तन यस्तै हुन्छ, जो यो भिडले गराएका परिवर्तन हुन् नि, त्यो माओवादीको युद्धको भिड, यो 62-63को भिड, चाहे त्यो 46को भिडमा हामी पनि थियौँ, त्यो भिडले त खासै गतिलो व्यवस्था त ल्याएन नि त। त्यो भिडले व्यवस्था ल्याउँदैन। हेर्नुहोस्, व्यवस्था भनेको विचारका माध्यमद्वारा र नेता र नेतृत्वका माध्यमद्वारा स्थापित हुने कुरा हो। त्यसो भएर यो
खै विचारको पनि के कुरा गरौँ सर, सङ्घीय संसदमै अस्ति रासोपाकी सांसद के अरे सुमना श्रेष्ठ उहाँले के भन्नुभयो भने कुनै अमुक ल फर्ममा बनेको विधेयक यहाँ ल्याएर तपाईँहरूले पेस गर्नुहुन्छ भनेर बोल्नु भएको छ।
हरेक आन्दोलन
पछि त्यसको केही समाचारहरू पनि आए, साँच्चीकै त्यो एउटा ल फर्ममा ड्राफ्ट भएको रहेछ। अनि मलाई सुरु सुरुमा के लाग्थ्यो भने नि, 8 कक्षा पढेका होइन, अब हुन त कोही अब डाक्टर साहबहरू पनि हुनुहुन्छ, तर यो कानुन चाहिँ कसरी बनाउँछन् होला यिनीहरूले भन्ने सोच्थेँ। सुमनजीले भने पछाडि चाहिँ बल्ल क्लियर भयो क्या, कुनै ल फर्ममा ड्राफ्ट भएर आउँदो रहेछ अनि त्यसमा ढ्याप ढ्याप गर्ने मात्रै काम चाहिँ हाम्रो सांसद मान्यज्यूहरूको रहेछ है।
होइन, त्यो त तपाईँको म तपाईँसँगै सायद कुरा गर्दा मैले कतै भनेकै जस्तो लाग्छ। मसँग हाम्रो यो विद्वान बुद्धिजीवीहरूको टिममा एकजना अर्थशास्त्री हुनुहुन्थ्यो, डाक्टर गोविन्द बहादुर थापा भन्ने, अहिले उहाँ बितिहाल्नुभयो, बितिसक्नुभयो। उहाँ भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि उहाँको सल्लाहकारको रूपमा पनि काम गर्नुभएको, तर पोलिटिकल्ली उहाँ एमालेसँग निकट हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुभएको, कुनै पनि विधेयक जे यहाँ प्रस्तुत हुन्छन् संसदमा ती सबै विदेशीहरूले ड्राफ्ट गर्ने हो। उहाँले भन्नुभएको मलाई, तपाईँ भ्रममा हुनुहुन्छ अनिलजी, म त त्यहाँभित्र बसेर देखेर आएको छु, त्यसमा कुनै पनि विधेयक यहाँ बन्दैन, त्यो सबै विदेशी। त्यही भएर मैले भने नि, यो विधि र व्यवस्थाका पछाडि विदेशी छन्, यो सबै काम कुराहरू विदेशीले गर्ने, यिनीहरू त कठपुतली मात्रै हुन्, खेतालाहरू हुन् क्या यिनीहरू भनेको, नौकर चाकर भनौँ न विदेशीका। अब नेपालीले यिनीलाई मालिक ठान्छन्, यिनीहरू स्वाधीन छन्, यिनीहरू आफ्नै विवेक र विचारले राजनीति गरिराखेका छन् भन्ने ठान्छन् नेपालीहरू। त त्यो भ्रमबाट मुक्त भएपछि मात्रै एउटा बलियो तागत निर्माण हुन्छ क्या। त्यो भ्रम अहिले पनि छ नि त, यो व्यवस्था हाम्रो हो भन्ने भ्रम छ, यो व्यवस्था लोकतन्त्र हो अथवा प्रजातन्त्र हो, साँच्चीकै यो हाम्रो व्यवस्था हो कि क्या हो भन्ने भ्रम त नेपालीमा त अझै पनि व्यापक छ नि। त्यो त यथार्थ होइन।
लोकतन्त्र कसरी भन्ने सर? अब बोल्न समेत पनि नपाउने भए पछाडि कसरी यो लोकतन्त्र भयो, कसरी गणतन्त्र भयो?
के राजाको विरोध गर्न पाइन्थ्यो हेर्नुहोस् होइन, हामीले गरेकै हो होइन, यस्तो दण्ड बेहोर्नु पर्दैन थियो। अब अहिले त अब के के आयो आयो होइन। त्यसो भएर यो जनताको व्यवस्था यो होइन, यो विदेशीहरू अनुकूल कम्फर्टेबल शासन चलाउनुपर्छ भन्ने मान्छेहरूलाई नेता बनाएपछि त्यस्ताका पार्टीमा लागेर जीवन धान्न थालेपछि यो स्थिति सिर्जना भएको हो। यो सजिलै यसको अन्त्य हुँदैन, किनभने विदेशीहरूले जबसम्म यिनीहरूलाई काँध हालिराख्छन् तबसम्म नेपालीहरूले दुःख भोग्नका निमित्त, सङ्कट भोग्नका निमित्त तयार हुनुपर्छ। अन्यथा चाहिँ सजिलै नेपालीहरूलाई सुखका दिन आउने र यो देशले आफ्नो जीवनमा चाहिँ कायापलट हुने स्थिति चाहिँ सजिलै बन्नै सक्दैन।
अब जनतालाई गुमराहमा पनि कति मजाले राख्न सक्दो रहेछन् भने केपी ओलीले सङ्घीय संसदको रोस्टरमा उभिएर कुलमान घिसिङमाथि केही गम्भीर आक्षेपहरू लगाउनु भयो, कुलमान घिसिङलाई इङ्गित गर्दै त्यो ट्रान्सफर्मर किन किनेको, अलपत्र किन पारेको भन्ने विषयदेखि लिएर 22 अर्बबाट 16 अर्ब घटाएर 6 अर्ब किन बनाएको भन्नेसम्म उहाँले बोल्न भ्याउनु भयो। त्यति मात्रै भएन कि उहाँले सामाजिक सञ्जाल फेसबुकमा पनि 22 अर्ब नै उठाउनुपर्छ, योभन्दा अगाडिको 9 वर्षको सरकारले किन उठाएन भनेर पनि लेख्न भ्याउनु भयो। त्यस पछाडि प्रतिपक्षी दलको हैसियतले प्रचण्डजी संसदको रोस्टरमा उभिएर केपी ओलीजी तपाईँको पालामा यो यो भएको थियो भनेर उहाँले बोलिदिनु भयो। अब फेरि त्यसलाई ढाकछोप गर्नको लागि यता माओवादी हिंसा भनेर रणभुल्ल बनाइदिएका छन् होइन। योगेश भट्टराईजी बोलेर माओवादी हिंसा भन्नुभएको छ। हिंसा थियो भने हिजो प्रधानमन्त्री चाहिँ किन बनाएको अस्ति भर्खरै, अनि हिजो पार्टी एकीकरण किन गरेको हिंसा गर्ने मान्छेसम्म होइन? यो जनतालाई रणभुल्ल बनाउने मात्रै हो कि होइन सर? तपाईँ यसो हेर्नुहोस् त,
एकदमै होइन, त्यो त हजुरले जे भन्नुभयो युवराजजीले त्यही हो सत्य। यिनीहरूको काम भनेको जनताका बिचमा भ्रम सिर्जना गर्ने र आफ्नो दुनो सोझ्याउने,
जनता जाग्लान् भनेर उनीहरू झगडा गर्ने क्या, जनता झगडा गर्लान् भनेर उनीहरू झगडा गर्ने
झगडा गर्ने, हिंसा भनेकै हो नि त, आतङ्कवादी घोषणा गरेकै हो नि त।
हो त।
टाउकाको मूल्य तोक्ने कुरामा त एमालेको पनि सम्मति लिएर नै शेरबहादुरजीले टाउकाको मूल्य तोक्या हो नि त, प्रचण्डहरूले सहमति लिएरै गरेको त हो नि, मूल्य तोक्या हो नि त।
यो सहमति लिएरै टाउको मूल्य तोक्या।
तिनीहरूसँगै चाहिँ एकीकरण गरेर एकता गरेर विदेशीहरूसँग मिलेर विदेशीहरूको सुझाव सल्लाहलाई यिनीहरूले आत्मसात गरेर आएको हो। त्यसो भने यो दुइटै यिनीहरू हिंसाका पक्षधर हुन्।
अस्ति होइन, अस्ति भर्खरै चुनाव लगत्तै प्रधानमन्त्री बनाएको होइन भने ओलीले, त्यस पछाडि पनि फेरि टाँसिन गएको होइन।
हो त, हो त।
अनि आतङ्कवादीसँग किन टाँसेको, हिंसा गर्नेसँग किन टाँसेको त?
अनि यिनीहरू यो एकले अर्कालाई आरोप प्रत्यारोप जो गरिराखेका छन् नि, यिनीहरूको चरित्र नै त्यो हिंसाको हो। यिनीहरू स्वयं हिंसाका पक्षधर हुन्, चाहे त्यो एमाले भन्नुहोस्, चाहे त्यो काङ्ग्रेस भन्नुहोस् होइन, चाहे त्यो माओवादी।
केपी ओलीले होइन त भात खाइरहेको बाहुनलाई चाहिँ पछाडिबाट वंशहरूले हिर्काएको भनेर बोल्नु भएको छ त, केशरबहादुर विष्टले बोल्नु भएको छ त।
अनि धर्मप्रसाद ढकाललाई काटेको त्यो हिंसा होइन त, यिनीहरूले त यिनीहरूको भाषा नै हिंसात्मक छ क्या। त्यसो भएर यिनीहरू देशलाई सजिलो बनाउनतिर, दुनियाँलाई सजिलो बनाउनतिर यिनीहरूको विवेकले काम गर्दैन। यिनीहरू स्वयं हिंसाका पक्षपाती हुन् सबै। त्यो प्रचण्डको पार्टीलाई मात्रै किन भनिराख्ने, स्वयं हिंसाका पक्षपाती हुन्, किनकि यिनीहरूले त हिंसासँग सम्झौता गरे हो नि, होइन, गरेकै हो।
हो त, 12 बुँदे गरेकै हो।
त्यसो भएको हुनाले यिनीहरूले दण्ड चाहिँ भयानक पाउँछन्, पाउन त त्यसको पर्खाइमा हामीले अलिकति समय चाहिँ व्यतीत गर्नुपर्ने भएको हुनाले गाह्रो भएको हो।
अब दण्डको कुरा गर्दा नि सर, हामी पृथ्वीनारायण शाहदेखिको गौरवशाली इतिहास हेर्छौँ होइन, ती इतिहासहरू पढ्दा सुन्दा अहिले पनि हाम्रो रगत त्यत्तिकै जोसिलो भएर आउँछ कि त्यो नालापानीको युद्धको बारेमा अथवा सिन्धुली युद्धको बारेमा पढ्दाखेरि हामी हिजो अङ्ग्रेजहरूसँग कसरी लड्यौँ भन्ने कुराहरूको इतिहास त्यो अलिकति मात्रै सुन्दाखेरि पनि आङसिरिङ्ग भएर आउँछ, मन ढुक्क फुलेर आउँछ कि। तर आजको कन्टेम्पोरेरी समाजमा हामीले श्रीलङ्का देख्यौँ होइन, तालिबानीहरू अफगानिस्तान देख्यौँ, इभन अहिले रिसेन्टली बङ्गलादेश देख्यौँ कि। तर हामीमा त्यो करेज रहन्छ कि, हामीमा त्यो भनौँ न वीर नेपालीहरू भन्नेको जिन नै रहन्छ कि जस्तो पो लाग्न थाल्यो क्या अहिले त।
होइन, त्यो
हामी एकदमै सहनशील भयौँ कि
वीरता भनेको नेतृत्व हो क्या। वीरता भनेको तपाईँको त्यो कुनै अमूर्त कुरा होइन, नेतृत्व हो।
एउटा वीर नेता जन्माउन नसक्ने भयो नि त। हेर्नुहोस् त,
होइन, समयले जन्माउँछ हेर्नु।
सडकबाट केही जन्माएको हुन्, अब के गर्ने, उनीहरू फेरि उहाँ यसरी हात फिजाएर समुद्रमा पुरै टिकटक बनाएर बसिरहेछन् सडकबाट जन्मेका केही नेताहरू।
होइन, यो नेता जन्माउने व्यवस्थै होइन। यो लफङ्गाहरू उत्पादन गर्ने कारखाना हो यो। यो नेता जन्माउने व्यवस्था यस्तो हुँदैन, समाज यस्तो हुँदैन। त्यही भएर त हामी यो भड्कालोमा पऱ्यौँ त। त्यसो नेता जन्मिन्छ होइन, जन्मेका इतिहासहरू छन् हाम्रोमा मात्र होइन, संसारका हरेक राष्ट्रहरूमा नेता जन्मिएका छन् नि होइन। उदाहरणको लागि मलेसिया अहिले हेर्नुहोस्, त्यहाँ मोहम्मद महाथिर नेता हुन् नि, जस्तै ली कुआन you होइन, सिङ्गापुर।
होइन, मरुभूमिमा नेता जन्मेर मरुभूमि स्वर्ग बनाइसके, हाम्रो त मलिलो माटो भएको ठाउँ एउटै नेता जन्मिन सक्नन् क्या, को नेता मात्रै जन्मे।
त्यो अब जन्मिन्छ, म यसमा चाहिँ ढुक्क छु। नेता एकजना मात्रै, तपाईँले भनेको जस्तो एकजना मात्रै नेता भयो भने यो सबै कुडा कर्कटलाई साफ गर्छ त्यसले, समस्या सदाका लागि अन्त्य हुन्छ।
कहिलेकाहीँ एकताका हामीलाई ज्ञानेन्द्र साई नै हो कि जस्तो लाग्यो, पछि लाग्यौँ। एकताका हामीलाई रवि लामिछाने नै हो कि जस्तो लाग्यो, पछि लाग्यौँ। एकताका हामीलाई दुर्गा प्रसाई नै हो कि जस्तो पछि लाग्यौँ। हामी पछि लागे लागे गऱ्यौँ, उहाँहरू कहाँ पुग्नुभयो थाहै भएन कि।
समस्या त्यही हो, त्यो समस्या हो, त्यो चिन्तनको, चेतनाको, बुझाइको समस्या हो। त्यो कमजोर चिन्तन, चेतना र प्रवृत्ति जबसम्म चाहिँ नेपालीहरूमा हाबी हुन्छ तबसम्म नेता जन्माउन सक्दैन। त्यो मुक्त हुनु पऱ्यो क्या होइन। यो विधि व्यवस्थामाथि गम्भीर प्रश्न उठाउनुपर्छ र शासक मानवोचित चेतना भएको शासक खोज्ने त्यो ल्यागत आम दुनियाँले पनि राख्नुपर्छ। अनि मात्रै मान्छे गतिलो आउँछ र त्यो नेता हो भन्न लायक पात्र र प्रवृत्ति हामीले देख्न सक्छौँ, अन्यथा सक्दैनौँ।
अब अघि सेनाको कुरा जोड्दै हुनुहुन्छ यहाँले, मैले पछि कुरा गरौँला भनेको थिएँ होइन। अब बङ्गलादेशको सिनेरियो हेर्दाखेरि हुन त म्यानमारमा सेनाले कुनै गर्यो होइन, ए हामीले भर्खरै देख्यौँ। तर बङ्गलादेशमा चाहिँ सेनाले के गर्यो भने परिवर्तनलाई साथ दियो। उसले आफू नै अगाडि आएर उसले कु गर्ने प्रयास पनि गरेन होइन। त्यो एकदमै तरल अवस्थामा सेनाले कुनै किसिमको ज्यादती गर्ने प्रयास पनि गरेन, तर जनताको आवाजलाई साथ दियो नि त। हामी कहाँ पनि तपाईँ हामीले पटक पटक कुरा गऱ्यौँ, सेना के हेरेर बसेको छ, सेना के हेरेर बसेको छ भन्ने कुरा। तर सेनाको काम भनेको त दुश्मनलाई मार्ने हो नि, हाम्रो जनतालाई मार्ने त होइन रहेछ भन्ने कुरा बङ्गलादेशमा देखियो नि होइन सर।
होइन
त्यहाँ सेनाले चाहेको भए त शेख हसिनाको कुर्सी बचाउनको लागि जनता मार्न उसले सक्थ्यो होला, तर उसले परिवर्तनलाई साथ दियो, युवाहरूलाई साथ दियो। अब हामी कहाँ पनि आवाजहरू यदि बुलन्द भयो भने त सेनाले साथ दिइहाल्छ नि, हामीले सेनालाई किन टिप्पणी गरिरहनु पर्छ र सर?
होइन, यस्तो होइन, हो सेना भनेको कस्तो भने अब हामीले त अब एउटा आम नागरिक हुनुको नाताले सेनाले के गरिदिए हुन्थ्यो भन्यौँ हामीले, तर सेनाका आफ्ना बाध्यताहरू हुने रहेछन्।
आवाजै बुलन्द हुन नसकेको त प्रमुख कारण हो नि।
होइन। उसले परिस्थिति काबुभन्दा बाहिर जाने अवस्था आयो भने उसले स्वतः आफ्नो कर्तव्य निर्वाह गर्ने ठाउँमा पुग्दो रहेछ। अहिले त्यो स्थिति छैन नि त, होइन। त्यसरी चाहिँ लाखौँ नेपालीहरू सडकमा आएर भद्रकालीको गेटमा आएर तिमी देशलाई चाहिँ सम्हालिदिन्छौ कि चाहिँ सम्हाल्दैनौ भनेर सोधेको स्थिति त होइन नि त। अब हामीले भन्यौँ, तर उसका आफ्नो बाध्यता हुन्छन्, एक त्यो रहेछ, कुनै पनि राष्ट्रको सेनाको त्यस्तो हुँदो रहेछ। अनि अब हाम्रो त सेनाको त देख्नुभयो नि, त्यहीँभित्र एकले अर्कालाई थुन्ने होइन, एकले अर्काको आलोचना गर्ने होइन, सिद्ध्याउने।
सिद्ध्याउने
अब त्यो खेलमा पनि चाहिँ सेनाको नेतृत्व परेको देख्यौँ नि हामीले। अब यो राष्ट्रको लागि ठुलो दुःख हो, यो विडम्बना हो यो।
हो त। अहिलेकै प्रधान सेनापतिलाई रोक्ने प्रयास थुप्रै भए, अब नागरिकता विवाद ल्याए, के ल्याए होइन।
त्यही त।
यद्यपि उहाँले भर्खरै कार्यकाल सम्हाल्नु भएको छ होइन उहाँलाई।
होइन, यो व्यवस्थाले जो भाइरस उत्पादन गर्यो नि, त्यो भाइरस त सबैतिर चाहिँ छरिएको छ नि त, होइन। मान्छे नहुन् सेना पनि त्यो कुनै अर्को लोकबाट आएको त होइन, यही समाजबाट गएका हुन्। प्रवृत्ति, चिन्तन, चरित्र त त्यही नै हुन्छ उनीहरूको पनि। त देशप्रेम भयो भने मैले त धेरै पटक भने नि, सेनाले बोल्नै नहुने, सेनाले केही गर्नै नहुने भन्ने त हुँदैन नि त, होइन। देश अप्ठ्यारोमा हिजो परिसक्यो त, सेनाका ब्यारेक हानेकै हुन् नि पार्टीहरू मिलेर। गिरिजा प्रसादले नै पछिल्लो समय यो चौकीमा हानिदेऊ, त्यो भक्तपुरको तपाईँको गाम्चामा भएको चौकी हान्नु लगाउने, थानकोटको चेकपोस्टमा हान्नु लगाउने त गिरिजा प्रसाद हुन् नि माओवादीलाई, होइन। यिनीहरू हिजो त्यस्तो अपराध गरेका मानिसहरूलाई शासनमा राखेर सेनाले बस्न हुँदैन। तपाईँहरू सेना सडकमा ननिकाल्नुहोस्, सैनिक शासन पनि लाउनु पर्दैन तपाईँहरूले। तपाईँहरू यी पार्टीका विदेशीका दलालहरू जो छन्, सबै होइन, यिनीहरू शीर्षस्थ भनिएकाहरूका घरमा गएर तपाईँहरूले कसरी देश चलाइराख्नु भएको छ? देशलाई फेरि युद्धमा चाहिँ फसाउने र अनि हामीले आफ्ना दाजुभाइ मार्नुपर्ने। हिजो जो जसरी तपाईँहरूले त्यो अपराध गर्न हामीलाई उद्वेलित गर्नुभयो र हामीलाई त्यो एउटा घनचक्करमा जो फसाउनु भयो, फेरि पनि तपाईँहरूले फसाउन खोज्दै हुनुहुन्छ, यो हाम्रो लागि सही हुन्न है, सेना यसको पक्षमा छैन है भन न जाऊ, कमसेकम भनेको त्यो भन्नु पनि नमिल्ने रहेछ यिनीहरूले। कस्तो देश होला क्या, कस्तो विवेक होला भनेको नि। त्यसो भएको हुनाले म सेनाको बारेमा धेरै टिप्पणी गर्न चाहन्न।
त्यही त होइन, सेना प्रोएक्टिभ हुन
त्यो हाम्रो तागत हो, होइन, फेरि पनि त्यो हाम्रो तागत हो। अब नेतृत्वमा आएकाहरू एक दुईजना मात्रै पनि असल भइदिने हो भने चाहिँ मुलुकलाई मुलुक जस्तो बनाउन सकिन्छ, मानवोचित शासन व्यवस्थाको अभ्यास गर्न सकिन्छ र विदेशीहरूलाई पनि मनाउन सकिन्छ, होइन। यो हाम्रो देश हो, हामी आफ्नै बुद्धि आफ्नै तरिकाले अगाडि जान्छौँ भन्न त सक्छ नि त, सेनापतिले भन्न सक्दैन चाह्यो भने।
होइन, तर जनताले हिम्मत नगरिकन सेना प्रोएक्टिभ हुन मिलेन भन्ने मात्रै मेरो ऊ हो होइन। त्यही देखियो। तपाईँको श्रीलङ्कामा पनि त भगाउनु त राजापाक्सेहरूलाई सेनाले भगाइदिएको हो नि त, तर जाग्न त जनता जाग्यो नि। हेर्नुहोस् त, राष्ट्रपति भवनभित्र छिरे त जनताले ल तिमीहरू मात्रै बस्ने यहाँ, यो त हाम्रो पनि सम्पत्ति हो भने शेख हसिनाका कपडादेखि लिएर टिभी, फ्रिज, फ्यान सब बोकेर हिँडे। आज शरण लिनु परेको छ छिमेकी राष्ट्रमा होइन। अब त्यो हाम्रो देशमा चाहिँ नेपाली जनताले त्यो बुझ्दै बुझेनन् क्या।
अनि जनताको सपोर्ट भएन भने कसैले केही गर्न सक्दैन, त्यो सेनाले पनि सक्दैन, राजाले पनि सक्दैन, कसैले पनि केही पनि गर्न सक्दैन। त्यसो भएर जनतामा एक प्रकारको देशप्रेम र जो जागरण आइराखेको छ यो चाहिँ पोजिटिभ छ। तर मलाई लाग्छ देश एकपटक भयानक एउटा मुठभेडमा जाने जो स्थिति बन्दैछ, विदेशीहरू पनि त्यही तयारी गर्दैछन्, स्वदेशी भन्नेहरू पनि त्यही विदेशीहरूकै दाना पानी ल्याएर जो वितण्डाहरू मचाउने काम गरिराखेका छन्, त्यो स्थिति अब सेनाले पनि बुझेको छ, उसँग त्यो सूचना संयन्त्रहरू पनि छन्। अप्ठ्यारो स्थिति एकपटक आयो भने अनि त्यहाँनिर चाहिँ सेनालाई हामीले देख्छौँ, बाध्यता हुन्छ उसको त्यो बेलामा। अब कि त मैले भने नि शान्तिपूर्ण ढङ्गले पनि सेनालाई सेनाको मद्दत लिन सक्छ क्या, जहाँ सचेत नागरिकहरूको एउटा बलियो तागत हुन्छ। मैले भने नि भद्रकाली अगाडि 2-4 लाख नेपालीहरू गएर के गर्ने त, अब तिमीले पनि चाहिँ मुलुकप्रति न्याय गरेनौ भने अब कसले गर्छ त भनेर भन्यो भने त सेना त स्वतः अनि त्यसपछि यी दलालहरूका घर घरमा जाला, यिनीहरूलाई के के गर्नुपर्ने हो गर्ला।
प्रहरी नै तपाईँको एमालेको छ, काङ्ग्रेसको छ, अनि के अरे माओवादीको छ, सेनामा पनि त होला नि।
त्यो छ
ऊ विद्यार्थीमा रहेछ, शिक्षकमा रहेछ, अब न्यायालयमा रहेछ, समग्रमा भनौँ होइन। यो बस ड्राइभरदेखि ट्याक्सी ड्राइभरसम्म छ सर। अनि कहाँ खोज्ने मान्छे, कहाँ खोज्ने जनता क्या?
त्यो नेतृत्वमा छ, तपाईँले भनेको जस्तो
निजामतीमा त्यही होइन, तपाईँको यो बस ड्राइभर, ट्याक्सी ड्राइभर, रिक्सावाला, ठेलावाला सबै एउटा न एउटा पार्टीमा छन्।
त्यही त, त्यो लोभ लालच जुन छ नि, त्यो भए त्यो डरको उपज हो क्या। आफू एक्लै पनि यो मुलुकमा म अडिन सक्छु भन्ने खालको चेतना त्यो जागृत नभएपछि कहीँ न कहीँ लम्पट भएर लम्पसार हुन्छ। अब त्यो प्रवृत्ति नेतृत्वमा हुन्छ। अब सेनाको नेतृत्वका दुई चारजना मानिसहरूमा त्यो होला, कुनै दलप्रति आसक्ति होला। अब त्यो त हिजो देखियो नि त होइन, कुलबहादुर खड्का माओवादीसँग पहिलेदेखि मिल्या रहेछ। प्रचण्ड आउँदा बित्तिकै चाहिँ कटुवाललाई हटाएर उसलाई सेनापति बनाए र आफैले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो। अब त्यो कुमार फुतुङ भन्ने फुत्त निस्केर माओवादीको सांसद भयो होइन।
सांसदै भए, सभासद।
अब त्यस्तो एकातिर चाहिँ राज्य युद्धमा छ, सेना लडाइँमा छ होइन, तैपनि मिलिराखेको रहेछ नि। अब यस्तो खालको घात, राष्ट्रघात भन्छु कि म त्यसलाई। अब तिनीहरूलाई त फाँसी दिनुपर्ने हो, त फाँसी पाएनन् उनीहरू, पुरस्कृत भयो नि त। त्यसो भएर यो अपराधी पुरस्कृत हुने व्यवस्था हो, यो आतङ्कवादीहरू पुरस्कृत हुने व्यवस्था हो। यो कुनै लोकतन्त्र होइन, यो कुनै विधि र चाहिँ थितिमा चलाइने व्यवस्था पनि होइन। त्यसो भएर यो व्यवस्थाकै विरुद्धमा जनताले विद्रोह गर्नुपर्छ, अनि मात्रै वास्तविक प्रजातन्त्र लोकतन्त्र के हो त्यो जनताप्रति उत्तरदायी शासन व्यवस्था हाँक्ने नेता र नेतृत्व पैदा हुन्छ क्या, त्यसपछि मात्रै, अन्यथा चाहिँ सम्भव हुन्न।
जनतालाई उठाउने कसले भन्ने त्यही अघिकै प्रश्न आउँछ होइन। अब सबै चुप लाग्दिन्छन्,
त्यही नि होइन। त्यसको लागि अब युवाहरूलाई मेरो आग्रह छ, तपाईँहरू नेतृत्व तयार गर्नुहोस्, होइन, नेता खोज्नुहोस्, आफैभित्र खोज्नुहोस्, भोलिको देश कस्तो बनाउने भन्ने एउटा खाका तयार गर्नुहोस्। तपाईँहरूसँग छैन भने मलाई भन्नुहोस्, म दिउँला त्यो। म पछाडि बस्छु, म सत्तामा जाने शर्तमा म दिन्न। तपाईँहरूले केही गर्ने तागत राख्नुहुन्छ भने त्यो मसँग छ क्या। त्यो विद्वान बुद्धिजीवीसँग मैले यो 10-15 वर्ष बसेर जे कुरा मैले अध्ययन गरेँ, देश कस्तो बनाउने, विदेशीलाई कसरी व्यवस्थापन गर्ने, म्यानेज गर्ने र नेपाली जनतालाई यो देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति निर्माण गर्नका निम्ति के के गर्नुपर्ने हो, त्यो सबै कुरा लिखितै छ। ल म दिउँला त्यो। पहिला नेता खोज्नुहोस्, आफैभित्र नेतृत्व तयार गर्नुहोस्, अनि तपाईँहरूका पछाडि बसेर मद्दत गर्नका निमित्त हामी जस्ता मान्छेहरू पनि मद्दत गरौँला र आम नेपालीहरूले पनि मद्दत गर्छ र देश पनि बन्छ। अब होइन, त्यो नेता पनि छैन, नेतृत्व पनि छैन, विचार पनि छैन, भोलि मुलुक कस्तो बनाउने भन्ने कुराको खालि त्यो हुटुटी र परिकल्पना मात्रै गरेर त्यो बाटामा उभिएर मात्रै हुँदैन। गहन छलफल गरेर, अध्ययन गरेर नेतृत्व तयार गरिसकेपछि मात्रै जनतालाई भन्नुहोस्। त्यसपछि जनताले कसलाई कहाँ पुगाउँछ त्यो हेर्नका निमित्त नेपालीहरू आतुर छन्, हामी पनि आतुर छौँ। अब केही नदेखेपछि मान्छेलाई भरोसा हुँदैन। त्यसो भएको हुनाले आन्दोलन नउठेको हो, ढिलो चाँडो उठ्छ
आशा गरौँ।
आशा।
Thank you very much Anil sir.
हस् युवराजजी, मलाई पनि मौका दिनुभयो, धन्यवाद।